नमस्कार सबैलाई। अलिकति यो बिरामी बिरामी जस्तो रुगा खोकीले अलि सताइरहँदा घरमै आराम गरिरहेको छु यतिखेर म। यो अब यो ट्याम्म कम्बलहरू ओढेर बसिरहेको छु। यो बेलामा आज बसिरहेको केही नयाँ मुक्तक फ्याट्ट फुर्यो अनि साथीहरूले यो मुक्तकहरू चाहिँ नयाँ नयाँ खालको सुन्ने भनिरहँदाखेरि आज लेखौँ न त भनेर जाँगर चल्यो त्यत्तिकै। अनि एक दुईवटा मुक्तकहरू तपाईँलाई म आज धेरै लेखेको छु मैले, सायद छिट्टै नै कतै किताब प्रकाशन गर्ने कि भन्ने मुड पनि छ। फेरि त्योभन्दा होइन अहिले युट्युबमा चाहिँ हालौँ कि भन्ने पनि छ, तर यसलाई कसरी हुन्छ म निकाल्ने नै छु। र एक दुईवटा मुक्तकहरू सुनाउँछु। जस्तो कसैले के छ हालखबर, सन्चै हुनुहुन्छ भनेर सोधेको खण्डमा एउटा दिने उत्तर मुक्तकमा छ। ओहो प्रगति गरेछस् नै भन्दा होइन, यत्तिकै छ भन्नुपर्ने अचम्मको जिन्दगी। ओहो प्रगति गरेछस् नै भन्दा होइन, यत्तिकै छ भन्नुपर्ने अचम्मको जिन्दगी। जति नै पीडा होस् सन्चो आराम निकै छ भन्नुपर्ने अचम्मको जिन्दगी। न रोएर केही हुने न कोही आफ्ना छन् भन्नु, न रोएर केही हुने न कोही आफ्ना छन् भन्नु, बिहालै भए नि के छ भन्दा ठिकै छ भन्नुपर्ने अचम्मको जिन्दगी। फेरि यसो भनिरहँदाखेरि भनेपछि ठिकठाक छ भन्नु पऱ्यो होइन त भन्ने प्रश्न आउला। फेरि त्यसको पनि उत्तर, दिनमा उठ्ने अनि रातमा ढलेपछि त, दिनमा उठ्ने अनि रातमा ढलेपछि त, बिहान बेलुका चुलोमा आगो बलेपछि त ठिकठाक छ त भन्नै पर्यो नि यार, नमरी जिन्दगी निरन्तर चलेपछि त। साथीहरूले यहाँ सोधिरहनु भएको छ फेरि केमा व्यस्त हुनुहुन्छ आजभोलि भनिरहेछन्। घर परिवार कृषिकर्म स्टेजलाई समय दिएकै छु के रे, घर परिवार कृषिकर्म स्टेजलाई समय दिएकै छु के रे, त्यो बाहेक क्याम्पसको मार्कसिटमा नि राम्रै नम्बर ल्याएकै छु क्यारे। खायो ढिँडो हल्लियो हिँड्यो पालो बोकेदारी, खायो ढिँडो हल्लियो हिँड्यो पालो बोकेदारी, 24 घन्टामा 18 घन्टा फेसबुक चलाउन अनि भ्याएकै छु क्यारे। के छ के हराएछस् भन्ने बेला यही नै हो खास उत्तर चाहिँ। अनि फेरि अब त्यत्रो 18 घन्टा फेसबुक चलाउनु भएपछि साथीहरूले देखिरहनुहुन्छ प्रायः अनलाइनमा फेसबुक खुब चलाउनुहुन्छ भनेपछि भन्ने प्रश्न आउला। उत्तर चाहिँ व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ, व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ, ज्यानमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले फेसबुक चलाएको पैसा जोगाउने हो भने, खासमा नि मैले फेसबुक चलाएको पैसा जोगाउने हो भने काठमाडौँमा दुई तिनवटा घडेरी आउँथ्यो होला जस्तो लाग्छ। अनि जस्तै यस्तै यस्तै आज धेरै मुक्तकहरू लेखिरहेको छु। यो बिचमा फेरि म केही केही मुक्तकहरू मात्रै सुनाउँछु आज। यो धेरै मुक्तक मध्येबाट प्रायः सबै नयाँ नयाँ मुक्तकहरू नै छन्। जस्तो दोहोरी साँझ अनि डान्स बारमा कतिको धाउनुहुन्छ भन्ने अथवा कतिको जानुहुन्छ दोहोरी साँझतिर भन्ने सवाल आयो भने एक्लै के जानु मिल्ने साथी भए त हो नि, एक्लै के जानु मिल्ने साथी भए त हो नि, हिन्जाम म छु भनी कसैले लए त हो नि, रक्सी भन्दा धेरै महिलाको शरीर किनिने ठाउँ, रक्सी भन्दा धेरै महिलाको शरीर किनिने ठाउँ, हामी पैसा नहुनेहरू घुटु घुटु थुक निल्न गए त हो नि। यो दोहोरी साँझमा किन जाने भन्ने कुरामा जस्तो त्यहाँ किन जाने साह्रै बिग्रेको हो त भन्ने कुरा आउला। चपक्क शरीर ढाक्ने लुगा लाउने भए पो त, चपक्क शरीर ढाक्ने लुगा लाउने भए पो त, फेरि गतिलो सोच लिएर कोही आउने भए पो त, तिमीसँग बिहे गर्छु सुहाग मनाउँछु छोरो पाउँछु, तिमीसँग बिहे गर्छु सुहाग मनाउँछु छोरो पाउँछु भन्ने बाहेक गतिलो गीत गाउने भए पो त जानु भन्ने कुरा। दाइ जाडो भन्दा नि म अलिकति ज्वरो आएको कारण यो अलिकति कतिखेर काम ज्वरो आउँछ, त्यो भएर औषधिहरू खाइ नै रहेको छु। अलिकति यो स्वास्थ्यलाई ध्यानमा राखेर यो अलिकति न्यानो भएर बसेको मात्रै। यो बेलामा आज अलिक रमाइलो रमाइलो मुक्तकहरू सुनाउन गइरहेको छु। फेरि त्यो छोटा छोटा लुगा लाउनेहरूको कुराहरू धेरै नै आउँछन् मेरो मुक्तकहरूमा। जस्तो दोहोरी साँझहरूमा डान्स बारहरूमा छोटा छोटा लुगा लाउने गाउने बस्नेहरू चाहिँ रहरले भन्दा पनि कोही बाध्यताले गएका होलान् नि भन्ने कुरा पनि आउला। त्यसको जवाफ फेरि जब बैंसले फुरफुर फुल जाएंगे, जब बैंसले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे।
जतिखेरै पैसाका बिटा हुरहुर देख्छ नि मान्छेले, जतिखेरै पैसाका बिटा हुरहुर देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे। जे छ पैसाको लागि छ अहिले। भनेपछि पैसाले चाहिँ सब चिज किन्यो, सब चिज रोक्यो, लाज शरम पनि हरायो भन्ने कुरा होला। त्यसको उत्तर यस्तो रहन्छ फेरि, रावणले सीता नङ्ग्याइदियो रामले के गर्ने? रावणले सीता नङ्ग्याइदियो रामले के गर्ने? चुपचाप रमिता हेर्छ सहर गामले के गर्ने? रावणले सीता नङ्ग्याइदियो रामले के गर्ने? चुपचाप रमिता हेर्छ सहर गामले के गर्ने? गाई भैँसी कुकुरले त पुच्छरले छोपेर हिँड्छन् बरु, तर मान्छेलाई शरम लाग्दैन भने हामीले के गर्ने? तर मान्छेलाई शरम लाग्दैन भने हामीले के गर्ने? यो खालको मुक्तक पनि छ। त्यसपछि म अलिकति पान्न पल्टाउँदैछु। आज अलिक धेरै नै लगभग 50वटा जति मुक्तक लेखेको छु। योलाई अलिकति बिस्तारै ल्याउनेछु र यसमध्येका केही केही चिजहरू तपाईँलाई सुनाउँदैछु। जस्तो अलिकति रमाइलो खालको, रोमान्टिक खालको छ एउटा। साँच्चै अहिलेको जमानामा त्यस्तो सत्य सावित्री मान्छेहरू चाहिँ एकदम कुमार कुमारी मान्छेहरू चाहिँ भेटिन्छन् कतै भनेर कसैले सोध्यो भने, सत्य सावित्री बन्ने कोही भए गाला सेकाइदिन्छु, दुई झाप्पु हान्छु अनि तोरीको फुल देखाइदिन्छु। बिहे अगाडि सुहागरातको बारेमा थाहा छैन भन्ने मान्छे, बिहे अगाडि सुहागरातको बारेमा थाहा छैन भन्ने मान्छे कोही भेट्नुभयो भने ल्याउनुहोस्, गिनेज बुकमा नाम लेखाइदिन्छु। यो पनि अलिक रमाइलो खालको छ। अनि म पात्ता घुइँ घुइँ पल्टाइरहेको छु। साथीहरूले आफूसँग आउन खोजिरहनु भएको छ, सँगै लाइभ आउने भनिरहनु भएको छ। गीतभन्दा पनि म आज एकदमै नयाँ खालको मुक्तकहरू छन्, त्यसैले त्यो मुक्तकहरू सुनाइरहेको छु। जस्तो पछिल्लो समयमा यो बलात्कारका घटनाहरू बढिरहँदाखेरि बलात्कारीहरूलाई के गर्नुपर्छ भन्ने प्रश्न आउला, त्यस विषयमा नि एउटा मुक्तक छ। यौन शिक्षा के हो भनी चिनाइदिनुपर्छ, यौन शिक्षा के हो भनी चिनाइदिनुपर्छ, दुई चारवटा टोयहरू किनाइदिनुपर्छ। यति गर्दा नि अपराधी सोच सुध्रिएन भने, यति गर्दा नि अपराधी सोच सुध्रिएन भने कसम तिनीहरूको गर्दन छिनाइदिनुपर्छ। यो पनि नयाँ मुक्तक नै हो। त्यसपछि आजभोलिका बच्चाहरू केटकेटीहरू कस्ता हुन्छन् भन्ने कुराहरू अब छन्। आजभोलिका मान्छे 14-15 वर्षमै लभ गर्छन्, लभ गरेको 1-2 दिनमै सब गर्छन्। आजभोलिका मान्छेहरू 14-15 वर्षमै लभ गर्छन्, लभ गरेको केही दिनमै सब गर्छन्, सब गरेको भोलिपल्ट मुख देखाएर हिँड्नै गाह्रो, त्यसपछि पासो लगाएर झुन्डिएर मार्छन्, मर्छन्। यो टाइपको पनि मुक्तकहरू नै छ। अनि अब जस्तो बैंसको बेला अलिकति लभ पर्ने बेला, त्यति बेलाको मुक्तक एउटा त पुरानै हुनसक्छ लगभग। जस्तो दुनियाँ केटाली फिल्ममा जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन पराएकी होली भनेर अँगालो हालिदिएको, मैले त मलाई नि मन पराएकी होली भनेर झ्याप्प अँगालो हालिदिएको, लैनो गाई चाहिँ लात्तीले फ्याट्ट फ्याट्ट हानी उसले, अनि उनले केही भन्नन् त्यति बेला भन्ने कुराहरू आउँछ। समयको दुरुपयोग अनि मिस गर्यो भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यो भने हेराइ म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने। त्यति बेला मेरो उत्तर थियो, माथि गइसकियो बाटो छेकिदिन्छु, अब कहाँबाट झर्छौ तिमी, अब मेरै भर नपरे कसको भरमा पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि मैले किस गर्ने, अब भन त कसरी हल्ला गर्छौ तिमी। यी चाहिँ बैंसका बेलाका थिए। यस्तै खालका केही मुक्तकहरू छन्। मैले बिस्तारै यहाँहरूको माझमा लिएर आउने छु। आजलाई यो छोटो बसाइ केही मुक्तक मध्येका केही नयाँ मुक्तकहरू सुनाएँ। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला र यदि यी मुक्तकहरू मन परेको खण्डमा तपाईँले यो भिडियोलाई सेयर गर्दै जानुहुनेछ भन्ने पनि आशा गरेको छु। यहाँहरूको पल शुभ रहोस्, सबैको सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।